दर्शकवृन्द नमस्कार। कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले क्यापिटल टेलिभिजन एचडीबाट हामीलाई हेरिराख्नु भएको छ। सँगै तपाईँले क्यापिटल एफएम र देशका विभिन्न रेडियो स्टेसनबाट पनि तपाईँले हामीलाई एकैपटक सुन्न पनि सक्नुहुनेछ। सँगै CFM on air.com र रेडियो सारङ्गी.कमबाट पनि तपाईँले प्रत्यक्ष रूपमा यो कार्यक्रम हेर्न र सुन्न पनि सक्नुहुनेछ। हामीलाई हाम्रा सामाजिक सञ्जालबाट पनि तपाईँले यो कार्यक्रम प्रत्यक्ष रूपमा हेर्न सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहँदै हामी संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा भने हामी खास गरी पछिल्लो समयमा युवा पुस्ताको प्रतिनिधित्व गर्दै खास गरी युवा पुस्तामा विद्यमान रहेका विविध खालका समस्याहरू, विविध खालका विषयवस्तुहरू र मूलत समाजकै नेतृत्व गर्ने सन्दर्भमा भनौँ अथवा राजनीतिक नेतृत्व गर्ने सन्दर्भमा पनि युवा पुस्ताहरूको एक खालको आकर्षण बढेको देखिन्छ। उहाँहरू नेतृत्व तहमा आउन खोज्नु भएको जस्तो पनि देखिन्छ र नेपालभित्रै र नेपाल बाहिर रहेका नेपाली युवाहरू बीचमा पनि नेपालप्रति उहाँहरूले हेर्ने दृष्टिकोण कस्तो हुँदै गएको छ, केही नैराश्यताको बीचमा केही सकारात्मक कुराहरू पनि रहेका छन्, केही आशावादी कुराहरू पनि रहेका छन्। र मुलुकमा राजनीति यदि नसङ्लिने हो भने त्यो पुस्ता जो चाहिँ पछिल्लो पुस्ता अथवा युवा पुस्ता, नयाँ पुस्ता जसले यो नसङ्लेको राजनीतिको बीचमा चाहिँ उसँग एक खालको आवेग पनि देखिन्छ, आक्रोश पनि देखिन्छ, उसँग त्यो एउटा इच्छा शक्ति पनि देखिन्छ, केही गरौँ तत्कालै गरौँ भन्ने खालको एक खालको हुटहुटी पनि देखिन्छ। यो बीचमा नेपाली युवा पुस्ताको बीचमा देखिएका समस्या, त्यसका जटिलता, त्यसका चुनौती, समाधानका उपायहरू चाहिँ के के हुन सक्छन् जस्ता विषयवस्तुमा बढी केन्द्रित रहेर आजको कार्यक्रममा हामी संवादमा जोडिँदैछौँ। एकजना त्यस्तै अतिथि हुनुहुन्छ, पाहुना हुनुहुन्छ आजको कार्यक्रममा, वो जो लामो समयदेखि खास अभियन्ताको रूपमा पनि उहाँ क्रियाशील हुनुहुन्छ। नेपालको मानवाधिकार आन्दोलनको क्षेत्रमा युवाहरूको पनि एउटा अभियानमा, युवाहरूका सवालमा पनि उहाँ बुलन्द आवाज उठाउँदै आउनुभएका एकजना त्यस्तै व्यक्तित्व जो अहिले पछिल्लो समयमा भूमिकाको हिसाबले हेर्ने हो भने राष्ट्रिय युवा परिषदका उहाँ सदस्य पनि हुनुहुन्छ। तिलोत्तम पौडेललाई मैले आजको कार्यक्रममा पाहुनाको रूपमा आमन्त्रण गरेको छु। पौडेलजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा चाहिँ जोड्ने कोसिस गरिहालेँ। तपाईँसँग चाहिँ यसरी कुराकानी गरौँ, जस्तो अहिले पछिल्लो समयमा कुरा गर्ने तपाईँसँग मेरो संवादमा जोडिँदै गर्दाखेरि चाहिँ नेपाली युवा पुस्ताले देखेको अथवा भोगेको अथवा उसले महसुस गरिरहेको अहिले मुलुक चाहिँ कस्तो गरी उसले महसुस गरिरहेछ, मुलुकलाई उसले कसरी हेरिरहेछ, त्यहाँबाट सुरुवात गरौँ।
धन्यवाद। अब खास गरी अब करिब करिब 42% युवाहरूको चाहिँ जनसङ्ख्या छ। 16देखि 40को हिसाब गर्ने हो भने चाहिँ यी युवाहरू चाहिँ अहिले युवाहरूले मुलुकलाई कसरी हेरिरहेका छन् भने चाहिँ यो एउटा त अब यहाँ केही पनि हुँदैन, केही पनि छैन, यहाँ बसेर पार लाग्दैन कि भन्ने सोच्नेहरूको एउटा जमात छ। अर्को जमात बाहिर गएर हामीले दुःख पायौँ, हाम्रो रगत पसिना चाहिँ नि सबै हामीले बाहिर नै बेच्यौँ र यहाँ मर्दा पर्दा घर परिवार साथी सङ्गीहरूसँग हामीले भेटघाट पाएनौँ र हाम्रा बाबा आमाको पनि अन्त्येष्टि गर्ने कुरा टाइममा गर्न सकेनौँ भन्ने चिन्ता लिने अर्को जमात छ। र एउटा अर्को जमात कस्तो छ भने होइन, जे गरे पनि नेपालमै गर्नुपर्छ, यहीँ गर्नुपर्छ, व्यवसाय सुरु गरिहाल्नुपर्छ, तर त्यो व्यवसाय सुरु गर्दाखेरि चाहिँ पर्ने कठिनाइहरू चाहिँ सरकारले गाँठो फुकाइदिनुपर्छ भन्ने खालको यो 3-4 खालको छ। र अर्को एउटा जमातलाई हेर्नुहुन्छ भने चाहिँ 11-12मा पढ्नुभन्दा अगाडि नै एसई दिने बित्तिकै अब यहाँ देशमा नबस्ने, बाहिर जाने, बाहिर कहाँ जाने हो भनेर चाहिँ छलफल सुरु गर्ने जमात छ।
देशमा नबस्ने हुन्।
त्यो उहाँहरूलाई चाहिँ नेपालमा प्रधानमन्त्री को छ, राष्ट्रपति को छ, उपराष्ट्रपति को छ, हाम्रो युवा हेर्ने मन्त्री को छ भन्ने सरोकार छैन। त्यो कुरो कसैले सोधिहाल्यो, कोही टिचरले कोही गार्जेनले सोध्यो भने म राजनीति गर्दिनँ भन्ने जवाफ दिने अर्को जमात छ। यी जमातहरूका बिचमा चाहिँ नि युवाहरू छन्। अनि हाम्रो राजनीतिक हामीले खोजेको चाहिँ नि युवालाई लगानी गर्नुपर्छ भन्ने कुरो नि यसैको सेरोफेरोमा छ। जो चाहिँ रोजगारी नपाएको भन्दा पनि चासो अलिक कम दिएको जमात पनि छ, यही भित्र पर्दछ। र अहिले पछिल्लो तपाईँले हेर्नुभयो भने मैले एउटा यो शिक्षा सेवा आयोगले परीक्षा लियो, अनि रसुवा जिल्लामा हो जस्तो लाग्छ मलाई, र जति चाहिँ निवेदन पर्न पर्न पर्ने हो, आवेदन पर्न पर्ने हो, त्यो चाहिने जति आवेदन पनि परेन भनेको त्यति युवाहरूलाई हामी रोजगार छैन भनिरहेको छौँ, तर यहीँ भएको कुरामा पनि हाम्रो युवाहरू यहाँ हाम्रो रोजगारिताप्रति आकर्षण छैन उनीहरूको।
त्यो आकर्षण नभएको हो कि अथवा त्यो जनशक्ति नै अहिले हामी कहाँ छैन भन्ने हो? त्यो जनशक्ति जो चाहिँ त्यसको लागि कम्पिट गर्ने जनशक्ति नै छैन भन्ने हो के हो?
अब होइन, अब यस्तो जनशक्ति छ, अलि आकर्षण पुगेन कि अब सेवा सुविधाका कुराहरू होलान्। अब टिचरमा तलब थोरै भयो, अब यसले मेरो घर परिवार चल्दैन अहिलेको यो परिस्थिति अनुसार भन्ने पनि होला। अब अर्को आकर्षण पनि होला, अब बाहिर जाँदाखेरि त कम्तीमा चाहिँ तपाईँको जाँदाखेरि चाहिँ लगानी गरेर त थुप्रै लगानी हुन्छ नि त, त्यो लगानीको हिसाब किताब हुँदैन हेर्नुहोस्, त्यो त पछि कमाइएला भन्ने हुन्छ नि। अब यहाँ अहिले टिचरको त हेर्ने हो भने 35,000 40,000 रुपियाँ चाहिँ महिनामा हात पर्ने हो, र उता गइसकेपछि त एकैचोटि चाहिँ नि कम्तीमा पनि $1,000 त हातमा पर्ला भन्ने खालको चाहिँ छ। कमसेकम अहिले यो मैले अघि कुरा गरेको जमातहरू चाहिँ अलिकति शिक्षितको त पढ्न जाने भन्ने एङ्गलबाट नै अब युरोप ताक्ने, अमेरिका ताक्ने, अस्ट्रेलियातिरै छ। त्यही हाम्रो कन्सल्टेन्सीहरू चाहिँ मोटाइरहेछन्, उहाँहरूले नै पठाइराख्नु।
त्यो जनशक्ति, जुन जनशक्ति चाहिँ तपाईँले भन्नुभयो उच्च शिक्षा हासिल गर्ने जनशक्ति हासिल गर्ने लक्ष्यका साथ ऊ बाहिर गइरहेको जनशक्ति अथवा युवा शक्ति, त्यो शक्ति फेरि फर्किने मनस्थिति चाहिँ बनाइरहेको देखिँदैन नि, त्यो चाहिँ किन नि?
अब दुईवटा कुरा चाहिँ यसमा पनि, एउटा चाहिँ हाम्रो देशमा राजनीतिक अस्थिरता भयो, स्थिर अब पछिल्लो घटनाक्रमहरू हेऱ्यौँ भने हामीले कहिले पनि सरकार स्थिर भएको 5 वर्षसम्म लगातार टिकेको र सरकारले टिकेर आफ्नो चाहिँ नि घोषणापत्रमा, हाम्रो घोषणापत्रमा लेखेका हाम्रा राजनीतिक पार्टीहरूले प्रतिबद्धता व्यक्त गरेका कुराहरू युवाका निम्ति, महिलाका निम्ति, बालबालिकाका निम्ति, ज्येष्ठ नागरिकका निम्ति र ओभरअल राज्यको निम्ति गर्ने जुन कमिटमेन्ट थियो त्यो कमिटमेन्ट अनुसार चाहिँ नि हाम्रो राजनीतिक पार्टीहरू चल्न सक्नु भएन। केही सुरुवात गर्नुभयो होला, केही प्रयत्न गर्नुभयो होला, तर जुन लेखे अनुसार त्यसलाई व्यवहारमा लागू गर्न सक्नु भएन र अब हुँदैन भन्ने कुराहरू भयो एउटा। अर्को चाहिँ अलिकति कहीँ स्थापित हुनु पऱ्यो, कहीँ जानु पऱ्यो भने आफ्नै मान्छे हुनुपर्ने, आफ्नै पोलिटिकल पार्टीको क्षमता भन्दा पनि आफ्नो मान्छे हुनुपर्छ भन्ने चाहिँ नि जबरजस्ती त्यो खालको भाष्य चाहिँ नि सिर्जना भयो। अब कहीँ साँच्चै पनि होला, कहीँ त्यस्तो नभएको पनि हुनसक्छ, कहीँ चाहिँ संयोग परे पनि हुनसक्छ। अब अर्को चाहिँ सरकारले विभिन्न कार्यक्रमहरू ल्याएको हुन्छ, कृषिको कुरा गरेको हुन्छ, लोनको कुराहरू गरिरहेको हुन्छ, तर त्यहाँ जति पनि हामी युवाहरू पनि अलिकति अल्छी पनि भयौँ। अब ब्याङ्कमा गएर एउटा भाउचर भर्नु पऱ्यो भने पनि हामीले चाहिँ अर्को मान्छे लगाउनुतिर लाग्यौँ, एउटा केही एप्लाई गर्न पऱ्यो, सिभी बनाउने पनि कुरा पनि हामीले हाम्रो पाठ्यक्रममा कहीँ सिभी बनाउने भनेर त कहीँ पनि छैन हेर्नुहोस्। त्यो सामान्य हामीलाई चाहिने कुराहरू पनि हामी चाहिँ परनिर्भर भयौँ कि कोही कसैले त्यो के अरे पासपोर्ट बनाउने अगाडि ठाउँमा जिल्ला प्रशासन कार्यालयको आसपासतिर बसेर एउटा सटर खोलेर केही बनाउने भयो भने हामी चाहिँ त्यो अनलाइनबाट हुने कुरो आफै भर्ने कुरो भर्दैनौँ कि त्यहीँबाट अरूप्रति परनिर्भर भयौँ। अब त्यो सबै कुराको कुरा लगेर तपाईँले अघि भनेको कुराहरूसँग जोडिन्छ। हामी चाहिँ सबै कुरो अर्कोले गरिदिए हुन्छ भने इजिली पैसा कमाइन्छ, बाहिर हुन्छ भने यहाँ किन बस्ने भन्ने खालको छ। बाहिर त विदेश त युवाहरू पहिला पनि गएको थिए नि त, पञ्चायतकालमा पनि त गएका थिए नि, ब्रिटिसले पनि त नेपाली युवाहरूलाई ब्रिटिसको लाउरे बनाएर लगेका उदाहरणहरू थिए। तर के भयो भने अहिले चाहिँ नि हामी अध्ययन गर्ने नाममा भयो भने हाम्रा बाबाआमाहरू पनि के भयो भने पहिल्यैबाट के हुनुहुन्छ यहाँ केही हुन्छ भन्नुहुन्न, ठिकै छ तिमीहरू जाने भए जाऊ भन्ने हुन्थ्यो। पहिला पहिला गाउँघरतिर चाहिँ
त्यो वातावरण चाहिँ तपाईँले पाउनुहुन्छ र जस्तो कि अहिले बुवा आमाले अथवा युवा जनशक्तिले चाहिँ आफ्नै मुलुकमा केही गर्न सक्ने त्यो आशा देख्न सक्ने त्यो वातावरण चाहिँ अहिले देखिन्छ र उनीहरूले भनिरहेको जस्तो केही हुँदैन अथवा ऊ नैराश्यता अथवा नेगेटिभिटी उसमा बढ्नुको कारण त त्यो सिर्जना भइरहेकै अवस्था हो नि, होइन र भने त्यो कस्तो देखिन्छ? तपाईँलाई चाहिँ के भन्नुहुन्छ?
त्यो सिर्जना भइरहेको हो, तर अब तथापि केही पनि नभएको, हाम्रो देशमा केही प्रोग्रेस नै नभएको, साह्रै लथालिङ्ग भताभुङ्ग भएको, अब यहाँ बस्नै नसक्ने खानै नसक्ने भन्ने चाहिँ छैन नि। विश्वमा तपाईँको नेपाल यस्तो देश हो कि यहाँ मान्छे भोकमरीबाट कोही मर्छ जस्तो मलाई लाग्दै लाग्दैन। हाम्रा डाँडा काँडा पाखाहरू चाहिँ नि, हाम्रा बारीका गराहरू सबै खाली छन्। हाम्रा युवाहरू त्यहाँ गएर त्यो कृषिसँग लाग्ने काम गर्ने भने जहाँ जाँगर देखाउनु पऱ्यो, हामीसँगै छ नि। अहिले तपाईँको मित्र राष्ट्रबाट आउनुभएका, भारतबाट आउनुभएका हाम्रा दाजु दिदीहरूले चाहिँ नि चाहिँ हाम्रो कपाल काटिदिनुहुन्छ। हामी चाहिँ त्यो कपाल काटेर राम्रो पैसा कमाइ हुन्छ भन्ने कुरा हाम्रो चाहिँ मस्तिष्कमै हामी त्यतातिर लागेर केही थोरै हुनुहुन्छ र उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ, उहाँहरूलाई हाम्रो सम्मान छ। अब घरमा पानी चाहिँ को धारा बिग्रियो, हामी चाहिँ नि हाम्रो मित्र राष्ट्रकै दाईहरूबाट गरिरहेछौँ, मित्र राष्ट्रकै दाजुभाइहरू आएर काम गरिराख्नु, सानोतिनो काम हामीले यहीँ गर्न सक्ने काममा पनि हामी त्यतातिर लागेनौँ। हामी चाहिँ एकैचोटि ठुलो सपना देख्यौँ। सपना देख्नु चाहिँ राम्रो कुरा हो, तर हामी आफैले गर्ने कुरा, हाम्रो क्षमताले गर्ने कुरा, यहीँ हुने कुरामा चाहिँ हामी अलिकति पछि परेको हो कि, त्यो इच्छा शक्ति हामीमा नभएको हो कि, र अनि हाम्रो सोचाइ चाहिँ नेगेटिभबाट सुरु भयो क्या, पोजिटिभबाट होइन।
यहाँ कवाडी एउटा जड राजनीतिक हो, राजनीतिक स्थिरता हुन सकेन।
त्यसको जड चाहिँ के हो त? जस्तो मैले भन्न खोजेँ राजनीति जस्तो
हाम्रा पोलिटिकल लिडरहरूले चाहिँ जुन कमिटमेन्टहरू गर्नुभएको थियो त्यो कमिटमेन्टहरू पुरा गर्न सक्नु भएन। नेतृत्वमा युवा पुस्तालाई चाहिँ ल्याउन सक्नु भएन उहाँहरूले। अझै पनि हाम्रो ज्येष्ठ नागरिकहरूले नै यो मुलुक हाँक्नुपर्छ भन्ने खालको कुराहरू भयो। उहाँहरूलाई हाम्रो सम्मान छ, जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, जो सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको समेत संलग्नतामा उहाँहरूको हालसम्म प्राप्त असल अभ्यासलाई आत्मसात गर्दै कमी कमजोरीलाई सुधार्दै नेतृत्व चाहिँ युवाहरूले लिनुभयो। र अहिलेको जुन हाम्रो पोलिटिकल लिडर हुनुहुन्छ त्यसपछिको दोस्रो पुस्ताबाटै हेऱ्यो, एकैचोटि हामी तेस्रो पुस्तामा गयौँ भने पनि त्यति धेरै एकैचोटि समस्या समाधान हुँदैन होला। अहिले जो दोस्रो पुस्तामा हुनुहुन्छ, दोस्रो पुस्तालाई पहिलो पुस्तामा ल्याउने र उहाँहरूले गार्जेनसिप गर्ने, उहाँहरू हाम्रो मार्गदर्शकको रूपमा चाहिँ उहाँहरूले हामीलाई हेरिदिनु भयो युवाहरूलाई भने चाहिँ केही कुराहरू अझै थप आशावादी हुनसक्छ होला एकातिर। अर्कोतिर केही पनि नभएको भन्ने पनि होइन, पछिल्लो चरणमा युवाहरू चाहिँ राजनीतिप्रतिको नेतृत्वमा अहिले 40 वर्षभन्दा मुनिको हेर्नु भने पार्लियामेन्टेरियनमा आउने सङ्ख्या बढ्न थालेको छ। स्थानीय तहहरूको चाहिँ निर्वाचनमा हेर्ने भने युवाहरूको सङ्ख्या बिस्तारै बढ्दैछ। अनि विद्यालय व्यवस्थापन समितिमा सधैँ हाम्रो अङ्कल हजुरबाहरूले चाहिँ होइन उहाँ बुढोपाको मान्छे, उहाँहरूले भयो भने चाहिँ सबैले मान्छन् भनेर उहाँहरूलाई भन्ने ठाउँमा अहिले युवा आउन थाल्नु भएको छ। तपाईँहरू चाहिँ नागरिक सङ्घ सङ्गठनहरूमा चाहिँ युवाहरूको चाहिँ नेतृत्व बढ्न थालेको छ। अब तपाईँ यो वनका महासङ्घहरू, सहकारीका महाहरूमा नेतृत्वमा आएर युवाहरूको संलग्नता बढ्न थालेको छ। त्यो युवाहरूभित्र पनि महिलाहरूको सहभागिता पनि बढ्न थालेको छ। अब अलिकति केही न केही यो अब युथहरू आउनुपर्छ, युवाहरूले केही गर्नुपर्छ, तर युवाहरूलाई काम गर्नलाई चाहिँ अवसर चाहिँ ज्येष्ठ नागरिकहरू अर्थात् चाहिँ नि अहिलेको जो पुस्ताहरू हुनुहुन्छ त्यो पुस्ताले दिनुपर्छ भन्ने खालको कुराहरू चाहिँ आउँदैछ। त्यसले गर्दा केही पनि भएन, यहाँ बस्नै हुँदैन भन्ने पक्षमा चाहिँ म छैन। मसँग यस्ता कतिपय यस्ता साथीहरू हुनुहुन्छ कि जो विदेशमा गएर अनुभव बटुलेर विदेशभन्दा आफ्नो देश ठिक छ, यहीँ गर्न पर्ने छ, तर अलिकति वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ, यहीँ काम गर्नुपर्छ भनेर त्यस्ता आएका यहाँ आएर केही उद्यमी भएका साथीहरू थुप्रै हुनुहुन्छ। यहाँ आएर चाहिँ तपाईँको अरू कामहरू गर्नुभएको र यहाँबाट चाहिँ ट्रान्जिट, नेपाल त ट्रान्जिट बनाउने र फेरि बाहिर गइराख्ने, बाहिरकालाई क्षमता अभिवृद्धि गरिरहेका साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दा आशा जगाउने ठाउँ छ, तर वातावरणलाई अझै सङ्लो बनाउनुपर्छ। अहिले अलिअलि धमिलो भएको हिसाबले यस्ता चाहिँ प्रश्नहरू उठिरहेका छन्।
जस्तो यो पछिल्लो समयमा खास गरी यो पछिल्लो निर्वाचनमा चाहिँ एउटा वैकल्पिक शक्ति जस्तो पनि देखियो, जसमा चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्ने चाहिँ अधिकांश युवाहरू नयाँ शक्तिको रूपमा एउटा आयो र कतिपय चाहिँ स्थानीय तहको गएको स्थानीय तहको निर्वाचनमा पनि, चाहे त्यो काठमाडौँ महानगरपालिकाको कुरा गरौँ अथवा अन्य मुलुकका, अघि यहाँले पनि भन्नु स्थानीय तहका अन्य विभिन्न वडाहरूमा पनि युवा पुस्ताहरू चाहिँ राजनीतिमा अथवा नेतृत्वमा त्यो कार्यकारी पोस्टहरूमा चाहिँ उनीहरूले एक खालको दाबी गरिरहेको अथवा उसलाई चाहिँ आउन खोजिरहेको जस्तो पनि देखिरहेको छ। यो पछिल्लो समयमा नयाँ शक्तिमा आएको एउटा त्यो उत्साहले चाहिँ के सङ्केत गर्छ अब मुलुकमा, तपाईँले कसरी बुझ्नु भएको छ?
अब यस्तो मलाई के लाग्छ भने चाहिँ जस्तै जुन नयाँ ढङ्गबाट युवाहरू पोलिटिक्समा आउनु भएको छ, त्यो पनि पुरानो दलहरूभन्दा पनि नयाँ दलको दृष्टिकोणबाट नयाँ दल बनाएर र स्वतन्त्रको रूपमा आउनु भएको छ। उहाँहरूले को सुरु सुरुका कामका गतिविधिहरू हेर्दै गर्दाखेरि चाहिँ केही सकारात्मक सन्देशहरू केही गर्नुहुन्छ कि भन्ने पनि लागेको थियो, मान्छेमा आशा पनि पलाएको थियो। तर पछिल्लो के भने उहाँहरू पनि विवादित हुन थाल्नुभयो। हामी जुन पुस्ताले हिजो काम गरेन, जुन पोलिटिकल पार्टीहरूले हिजो काम गर्न सक्नु भएन, उहाँहरूको नेतृत्व फेल भयो, उहाँहरूलाई हामी फेलर भनिरहने आलोचना चाहिँ नयाँ पुस्ताले गरिराख्दाखेरि चाहिँ नयाँ पुस्ताले नयाँ चाहिँ के दिन थाल्नुभयो अथवा चाहिँ त्यो हामी भन्ने गर्छौँ नि पुरानो बोतलमा नयाँ पानी भरेको जस्तो नै देखिन थालेको भन्ने आभास भइरहेको छ। उहाँहरूले बोल्ने भाषा, उहाँहरूले बस्ने कुरा, अनि उहाँहरूले गर्ने नेतृत्व, उहाँहरूले परिपालना गर्ने कानुनी कुराले के सङ्केत गरिरहेको छ भन्दाखेरि नयाँले जुन बाहिर मानिसहरूले एउटा एक्सपेक्टेसन भएर एकचोटि चाहिँ त यो पोलिटिकल पार्टीहरूलाई चाहिँ यो युवाहरूलाई समेटेनन्, केही गर्न सकेनन्, पुरानो पार्टीहरूले केही गर्न सकेनन् भनेर जुन नयाँ ढङ्गबाट केही आयो त्यसलाई उहाँहरूलाई सुध्रनको निम्ति, उहाँहरूलाई अझै सुध्रनको निम्ति मौका पनि हो। यसलाई पोजिटिभली हेर्दाखेरि चाहिँ नयाँ राजनीतिक पार्टीहरू आउँदै गर्दा नयाँ युवाहरू नयाँ पोलिटिकल हिसाबले आइराख्दाखेरि चाहिँ पुरानाहरूलाई हाम्रो कहीँ कमी कमजोरी छ भने चाहिँ हामी सब चाहिँ सुध्रनु पर्छ भन्ने सकारात्मक सन्देश पनि हो। जुन हिसाबले त्यो ढङ्गबाट आएको थियो त्यो हिसाबले बरु पुरानो पार्टीहरूले चाहिँ अलिकति केही सुधार गर्नुपर्छ कि भन्ने उहाँहरूको छलफल अब युवा पुस्तालाई अगाडिपट्टि सारिराख्नुपर्छ भनेर बरु आफ्नो आफ्नो पोलिटिकल पार्टीमा चाहिँ युवाहरूलाई कसरी आफ्नो कमिटीहरूमा ल्याउने भनेर उहाँहरूले थाल्नुभयो। तर नयाँ
त्यो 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 रिफ्लेक्सन देखिन्छ अहिले जस्तो।
त्यो रिफ्लेक्सन देखिन्छ। र अब अहिले पार्टीहरूमा चाहिँ त्यो सचेतक, प्रमुख सचेतक बनाउनेहरू, मन्त्रीहरू बनाउने कुरामा पनि त हाम्रो पुराना पार्टीहरूले चाहिँ युवाहरूलाई अगाडि सारेर देखेको हामीले हेर्छौँ। पछिल्लो उपनिर्वाचनमा पनि हामीले देख्छौँ कसलाई उम्मेदवार उठाउँदाखेरि चाहिँ नि अहिलेको माओले सपोर्ट गर्छ भन्ने देखियो नि त। त्यसरी नै नयाँ पुस्ताले पनि पुरानाको अनुभवहरूलाई पनि लिएर अलिक फरक ढङ्गबाट जसरी जानुपर्ने उहाँहरू जान सक्नु भएन। अब उहाँहरूले पनि विगतमा जे अरू राजनीतिक पार्टीहरूलाई ब्लेम लगाइराख्नु भएको थियो, यो भएन त्यो भएन यो गर्नु भएन भनेर भनिराख्दाखेरि त्यही कुराहरू उहाँहरूबाट पनि कति रिपिट हुन थालेको हो कि, त्यो संसदीय मर्यादाहरू, त्यो संसदीय अभ्यासहरू उहाँहरूको जस्तै पो हुन थालेको हो कि, अथवा अब हामीले अहिले पछिल्लो हेऱ्यौँ भने चाहिँ काठमाडौँ महानगरपालिकाको जस्तो फोहोरको कुराहरू गर्न सक्छौँ होइन। हामी हिजो उहाँले यस्तो गर्दैनौँ उस्तो गर्दैनौँ भनिराख्दाखेरि आज हाम्रो मेयर साहबले जो चाहिँ सबैले आशावादी ल अब बालेन मेयर भएर आउनुभयो, अब काठमाडौँमा चाहिँ यी अघिल्लो राजनीतिक पार्टीहरूले केही पनि गरेनन्, हुन त पुराना पार्टीले गरेका कामहरूलाई नै फलो गरेर अगाडि बढेको जस्तो लाग्छ मलाई। तथापि त्यो
त्यो कतिपय सन्दर्भमा त उहाँको ब्लेम चाहिँ यस्तो पनि छ नि कि जस्तो उहाँले एकल चाहेर मात्रै पनि कतिपय सन्दर्भमा राजनीतिक पुराना पुरातन पार्टीहरू अथवा या भइरहेका पुराना दलको नेतृत्वले अवरोध सिर्जना गर्ने भन्ने खालको यो खालको उहाँको टिप्पणीहरू त त्यसरी पनि आइरहेछ नि। यो एउटा हाम्रो पुरानो संरचना तोड्नलाई नयाँ शक्ति जतिसुकै सशक्त भएर आउन खोजे पनि त्यति सहज छ पाउनुहुन्छ हाम्रोमा?
अनि असहजै त मलाई लाग्दैन, तर सहज असहजलाई सहज बनाउने हो। मलाई एकजना सरले चाहिँ द्वन्द्वको बेलामा चाहिँ न नजिक न टाढाको सम्बन्ध राख्नु, त्यसपछि असहजलाई सहज बनाउन सक्ने नै नेतृत्वको गुण हो भनेर सिकाउनु भएको थियो होइन। म त्यसैमा विश्वास गर्छु। यदि नेतृत्व केही गर्छु भनेर आइसकेको मान्छेले असहजलाई त असहज भएको ठाउँलाई त सहज बनाउने हो नि त, तर त्यो असहजता बनाउनलाई सहज बनाउने नाममा चाहिँ फेरि झन् असहजतातिर बढाउनु भएन। त्यसो धेरै छलफल गर्नु पर्यो, स्टेक होल्डरहरूसँग बस्नु पर्यो, उहाँहरूका कुराहरू सुन्नु पर्यो, त्यो कामहरू थाल्नभन्दा अगाडि नीति नियम कानुन परिधि कुरालाई राम्रोसँग ध्यान दिनु पर्यो। र म स्वतन्त्र हुँ, मसँग बहुमत नभए पनि मेरो हातमा पावर छ भन्ने हिसाबले पनि देखाउनु भएन। त्यसले चाहिँ के हो भने झन् महत्त्वाकांक्षी बनायो, झन् युवाप्रति जुन आशा थियो नि त्यसलाई झन् निराशामा बदल्ने भयो। त्यस कारणले गर्दाखेरि उहाँहरूले आफ्ना कुराहरूमा पनि सुधार्नुपर्छ। म अहिले पछिल्लो पटक चाहिँ नि हामीलाई पनि धेरै आशा लागेको थियो। कतिपय कार्यक्रमहरूमा चाहिँ हामी नागरिक सङ्घ सङ्गठनहरू युवाहरूसँग काम गर्ने ह्युमन राइटको दृष्टिकोणले पनि होइन, नयाँ पुस्ताका मान्छेहरूलाई अब स्पेस दिनुपर्छ भन्ने कार्यक्रमहरूमा बोलाउने खालको गर्ने। पछिल्लो पटक के भनिदिनु भयो उहाँको एउटा अभिव्यक्ति भने चाहिँ उहाँहरूको सिंहदरबार जलाउँछु भन्ने जस्तो कुराहरू आयो। अब हामीले खोजेको नयाँ पुस्ताबाट यही हो त, सिंहदरबारलाई राम्रो बनाउने, त्यसलाई व्यवस्थित बनाउने, त्यहाँ सिस्टम ल्याउने हो कि त्यसलाई जलाउने हो त? त्यसलाई आगो लगाएर त सोलुसन होइन नि। अनि फोहोर व्यवस्थापन गर्नको निम्ति चाहिँ सहकार्य गर्ने हो कि एउटा मन्त्रीको अगाडिपट्टि लिएर गएर फोहोर थुपारिदिने हो त? अब हामीले अब हाम्रा बालबालिकाहरू, हाम्रा पछिल्लो पुस्तालाई अब हामीले त्यही सिकाउने त? अब कहीँ बुवा आमाहरूले फोहोर सफा गरिदिनु भएन, हाम्रो गार्जेनसिपले राम्रो गरिदिनु भएन भने चाहिँ बा आमाको अगाडि लिएर गएर फोहोर राखिदिएर सोलुसन हुन्छ त? एक्जाम्पलको रूपमा भनेको। अनि खानेपानीको रूपमा चाहिँ समस्या समाधान भएन, हामी खानेपानीको व्यवस्था गर्छौँ भन्दै गर्दाखेरि चाहिँ नि अब जनप्रतिनिधिको काम गरेर आफै चाहिँ नि अब हर्क स्याम्पाङ हुनु छ, यसो हेर्दाखेरि बाहिर एकदमै राम्रो लाग्छ। उहाँले खानेपानी ल्याउनु, खानेपानी खुवाउनु एकदम राम्रो कुरा हो। जनप्रतिनिधि मेयरको काम चाहिँ सबै आफै गरेर काम गर्ने हो त? त्यो सिस्टममा काम गर्नु पर्यो, सिस्टमले गर्ने कुरो। अनि हाम्रो हिजोका पोलिटिकल पार्टीहरूले चाहिँ सिस्टमले काम गरेन भनेर आक्षेप लगाउने, अनि अहिले पछिल्लो पुस्ताले आएकोले चाहिँ सिस्टम मिच्नेर चाहिँ नि एकहोरो गर्न थाल्यो भने त मुलुक अगाडि बढ्न सक्दैन। एउटा अबको पुस्तालाई सही मार्गदर्शन पनि दिँदैन। यसो हेर्दा उहाँहरूको आलोचना गरे जस्तो हुन्छ। उहाँहरूको आलोचना होइन, यो त मार्गदर्शन हो, यो त गिफ्ट हो, उपहार दिएको उहाँहरूलाई। यस्तो कुराहरूबाट गर्नुभयो भने बल्ल नयाँ पुस्ता चाहिँ यो विशेष गरी स्थानीय तहमा आएको कुराहरू छ। अनि उहाँहरूले चाहिँ नि पनि भन्न सक्नु पर्यो, यो काम चाहिँ अघिल्लो जनप्रतिनिधिहरूले सुरुवात गर्नुभएको थियो, मैले यहाँनिर निरन्तरता दिएँ, यो काम चाहिँ मैले यहाँनिर गर्दैछु, यो काममा चाहिँ तपाईँहरूले सहयोग गर्नु पर्यो र यो विगतमा तपाईँहरूले गरेको सुरुलाई मैले अगाडि बढाउँदैछु भनेको कुरा खुलेर भन्नु पर्यो। त्यो भन्यो भने पो अरू हिजोका पार्टी र अहिलेको युवाहरूमा फरक भयो, नत्र त के फरक भयो र? हामीले खोजेको त युथहरूले खोजेको, अहिले पछिकोले मान्छेहरूले खोजेको भोट चाहिँ नि चाहिँ नयाँ शक्तिहरूको उदयमान भएको नि त पुरानाले केही गरेनन् भनेर हो नि। त्यो खालको म्यासेजहरू चाहिँ नि दिन उहाँहरू चाहिँ जुन किसिमको सुरुमा जुन प्रयत्न गर्नुभएको थियो त्यो पछिल्लो स्थिति चाहिँ बढ्दो छैन, घट्दो छ। त्यस भएर उहाँहरू करेक्सन हुनुपर्छ भन्ने लाग्छ मलाई।
हो, यसमा चाहिँ जस्तो तपाईँलाई चाहिँ के लाग्छ कि जस्तो खास गरी युवा पुस्तामा चाहिँ स्वाभाविक हिसाबले उसँग एक खालको उत्साह छ, उसँग एनर्जी छ र कतिपय सन्दर्भमा हाम्रो जस्तो परिवेशमा चाहिँ उसँग आवेग पनि छ, एक खालको आवेग पनि देखिन्छ। त्यो सँगसँगै युवा पुस्तासँग हुनुपर्ने जुन विवेक पनि सँगसँगै आवेग र विवेकलाई उसले ब्यालेन्समा लग्यो भने त उसले समाजलाई एक खालको केही खालको एउटा नेतृत्व अथवा केही खालको गति दिन सक्ला। अहिलेको पछिल्लो पुस्तामा राजनीतिक हिसाबले आउने नयाँ पुस्तामा चाहिँ त्यो खालको संयोजन तपाईँले कतिको भेट्नुहुन्छ? आवेग र जुन विवेक सँगसँगै लिएर जान सक्ने त्यो नेतृत्व तपाईँले देखिराख्नु भएको छ?
केही केही अब व्यक्तिगत रूपमा चाहिँ अब व्यक्तिका आचार विचार गुणले पनि पोलिटिक्समा ठुलो असर गर्छ। अब सिद्धान्तको कुरा पनि छन्, आफ्नो राजनीतिक पार्टीका घोषणापत्र के छन्, सिद्धान्त के छन्, कहिलेसम्म कहाँ पुग्ने चाहिँ लक्ष्य छ, आफूले चाहिँ नि 5 वर्षमा महानगरलाई कहाँ पुर्याउने भन्ने योजना चाहिँ नि मेयर साहबको हुनु पर्यो, सबै मेयरहरूको हुनु पर्यो, उपमेयरको हुनु पर्यो, पोलिटिकल पार्टीका त आफ्ना घोषणापत्र छन्, त्यसलाई कसरी गर्नुभएको छ। अब कहिलेकाहीँ के हुन्छ भने अब फ्रस्ट्रेसन पनि छ, यो भएन त्यो भएन, टिमले असहयोग गर्यो भन्ने नि हुनसक्छ। त्यही त्यो कुरालाई आवेगलाई चाहिँ नि कसरी व्यवस्थापन गर्ने होइन, आवेगलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ अर्को कुरा हो। आवेग सँगसँगै विवेकको कुरा हजुरले गर्नुभयो, आवेग र विवेकलाई चाहिँ व्यवस्थापन गर्न सकिएन भने त जिरोमा हो त्यो मान्छे। हिरोबाट एकैचोटि जिरोमा झर्नको निम्ति त्यो आवेग र विवेकलाई ध्यान पुर्याउन सक्नु पर्यो र त्यो आवेग र विवेक दुइटै कुरालाई ब्यालेन्स गर्नको निम्ति चाहिँ हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो ऐनलाई पनि हामीले राम्रोसँग ध्यान दिनु पर्यो। अनि हामी कानुनभन्दा त बाहिर जान सक्दैनौँ नि, कानुन ठिक छैन भने त कानुनलाई सुधार गर्ने हो नि। हाम्रा संविधान ठिक छैनन्, संविधानमा कमी कमजोरी छन्, संविधानलाई त सुधार्ने हो, तर अर्को व्यवस्था नहुने बेलासम्म भएको ऐन कानुनलाई त हामीले पालना गर्ने हो नि। त्यो पालना गर्ने कुरामा चाहिँ नि हामी नमुना बन्नु पर्यो, सबै राजनीतिक पार्टीहरू नमुना हुनु पर्यो। अनि हामीले अरूले केही गरेनौँ भनिरहेछौँ, अनि अब अहिले चाहिँ नि आएकोले चाहिँ के गर्नु त, युवाहरूको युवा मैत्री शासन प्रवर्धन गर्नका निम्ति जन केही न केही गर्छु भनेर आउनुभएकोले के गर्नुभयो त? युवामा कति लगानी गर्नुभयो त? अरूभन्दा फरक के हुनुभयो? अरूभन्दा फरक म अरूलाई आलोचना गर्ने मान्छेले आफू ठिक हुनुपर्छ भन्नेबाट म सुरु गर्छु। हामी चाहिँ युवा मैत्री शासनको कुरा गर्दाखेरि को कुरामा चाहिँ नि हामी किन ध्यान दिन सकेनौँ? हाम्रो शासनलाई युवा मैत्री बनाउनका निम्ति नयाँ पुस्ताबाट त्यो कुराको किन सुरुवात हुन सकेन? हामी अन्तर्राष्ट्रिय युवा दिवसको पनि सेरोफेरोमा छौँ। हाम्रो साउनको महिनाको 28 गते अगस्त 12 हामी अन्तर्राष्ट्रिय युवा दिवस पनि मनाउँदैछौँ। अब डिजिटलसँग जोडिएको नारा छ यसपटकको। सो हामी युवा मैत्री शासनसँग हामी यस्ता कुरालाई किन जोड्न सकेनौँ? अनि आजका बालबालिकाहरू चाहिँ भोलिका त भोटर हुन् नि त, तिनको विषयमा त बोल्ने त युवाले होला नि त, वयस्कले होला नि त। अनि हाम्रो जनप्रतिनिधिहरूको बाटो घाटो ढल यो विषयमा चाहिँ नि हाम्रो ध्यान एकदम धेरै जाने। अहिलेको पछिल्लो पुस्ताको पनि त्यही छ, नयाँ पुस्ताको पनि त्यही देखियो। अनि ती बालबालिका भोलिका भोटर हुन्, भोलि यो देशका नागरिक हुन्, यिनको लागि लगानी बनाउनुपर्छ भन्ने कुरोमा हाम्रो ध्यान कहाँनिर पुग्यो त? बालमैत्री स्थानीय शासन जस्ता अभियानहरू, पोषण मैत्री स्थानीय शासन जस्ता अभियानहरूमा हाम्रो ध्यान कसरी पुग्यो त? केही विद्यालय खाजा कार्यक्रममा केही असल अभ्यासहरू केही महानगर उपमहानगरहरूले, केही नगरपालिका गाउँपालिकाले पहल गर्नुभएको छ, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ, तर त्यति नै पर्याप्त हो त? हामी कैयौँ मिटिङहरू अरू अरू कामहरू हामीले थुप्रै लगानी गरिरहेको हुन्छ, त्यसलाई हामी खर्च भनौँ, सरकारले भन्दा खर्च भन्छु, मैले भन्दा लगानी भन्छु। त्यो लगानी हामी चाहिँ अब आउने पुस्ताको लागि गरिरहेको छौँ कि छैनौँ त? हिजोका पुस्ताले चाहिँ अहिलेको युवा पुस्तालाई लगानी नगरिदिएको कारणले यति धेरै समस्या आएका छन्। अब अहिले जो जनप्रतिनिधिको रूपमा नयाँ नयाँ पुस्ताका रूपमा आउनुभएका व्यक्तिहरूले अब फेरि ती पछिल्ला पुस्ताको बारेमा बोल्नु भयो भने त फेरि यही कुरो रिपिट हुने होला नि। त्यही भएर हामी आवेग र चाहिँ विवेक सँगसँगै हामीले अब पछिल्लो पुस्ताको निम्ति पनि हेर्नु पर्यो, अभियानहरूसँग जोड्नु पर्यो त्यस्ता कुराहरूलाई। नीति कार्यक्रम हाम्रा बजेटहरू बनाउँदाखेरि चाहिँ युवा मैत्री बजेटहरू आउनु पर्यो, युवाहरूलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। ज्येष्ठ नागरिकहरूको लाई हामी सम्मान गर्छौँ, उहाँहरूसँग पनि उहाँहरूलाई पनि हामी सम्मान गर्छौँ, महिलाहरूको हामी सम्मान गर्छौँ, तर कार्यक्रम नीति कार्यक्रमले के हुनु पर्यो भने बालबालिकालाई केन्द्रित राखेर भोलिको लागि सोच्नु पर्यो। अहिले बालबालिकालाई लगानी गऱ्यौँ भने पो हामी चाहिँ अब आउने 15 वर्ष 20 वर्ष 50 वर्षसम्मको लगानी हो नि त। हाम्रा चाहिँ कार्यक्रमहरू त्यतातिर केन्द्रित हुन सकेनन् न।
अहिले चाहिँ जस्तो सरकारले चाहिँ खास गरी तपाईँले यत्रो ठुलो सङ्ख्या ओगटिरहेको युवा जनशक्तिको लागि सरकारले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? उसले चाहे त्यो नीति बनाउने कुराहरूमा होस्, योजना बनाउने कुराहरूमा होस्, पोलिटिकल्ली अलिअलि तपाईँले अब इङ्गित गरिराख्नु भएको छ, अलिअलि अब अलिकता सङ्केत चाहिँ देखिएको छ होइन, उसलाई नेतृत्वमा ल्याउनको लागि युवा जनशक्तिलाई मूलत राष्ट्रले नै चाहिँ त्यो नीतिगत हिसाबले चाहिँ कतिको एड्रेस गरिरहेको देखिन्छ अहिले?
अब पछिल्लो सरकारको नीति कार्यक्रमलाई बजेटलाई हेर्ने हो भने चाहिँ युवाहरूको निम्ति पर्याप्त बजेटहरू छैन। भएका संरचनाहरू, म राष्ट्रिय युवा परिषदको कार्यकारी सदस्य छु, राष्ट्रिय युवा परिषदको बजेट एउटा नागरिक सङ्गठनको जति पनि छैन बजेटको हिसाबले हेर्ने हो भने त्यो। तर युवासँग सम्बन्धित बजेटहरू छरिएका छन्, कुनै उद्योग मन्त्रालयसँग छन्, कुनै कृषि मन्त्रालयसँग छन्, कतिपय चाहिँ नि लागु पदार्थ दुर्व्यसनीमा युवाहरू परे भनिरहेको छ, त्यो चाहिँ गृह मन्त्रालय अन्तर्गत छन्। कतिपय चाहिँ नि यो एडोल्सेन्टसँग जोडिएको हुनाले स्वास्थ्य मन्त्रालयसँग छन्। कहिलेकाहीँ युवा महिलाहरूको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन भनेर महिला बालबालिका मन्त्रालय अन्तर्गत छन्। अनि श्रम रोजगार मन्त्रालयसँग चाहिँ छन्, प्रधानमन्त्री रोजगार कार्यक्रमहरू जस्तो चाहिँ भने एकदम छरिएको छ कि युवाहरूको बजेट चाहिँ छरिएको छ। अनि त्यसपछि त्यो युवा मन्त्रालय भनेको उही खेलकुद परिषद जस्तो त्यो खेलकुदका कार्यक्रमहरू मात्रै युवा मन्त्रालय गर्ने जस्तो देखिन्छ। त्यो राष्ट्रिय युवा परिषदलाई पनि युवा तथा खेलकुद मन्त्रालयले धेरै महत्त्व दिएको पाइँदैन होइन। अनि तपाईँको युवा स्वरोजगार कोष छ, स्काउट छन्, यी सबै संरचनाहरू कुनै न कुनै हिसाबले युवासँग जोडिएका छन्। तिनलाई एकीकृत गर्ने, तिनलाई चाहिँ एउटै बनाएर त्यहाँ युवाहरूको निम्ति लगानी छरिएर रहेको नीति कार्यक्रम बजेटलाई एकै ठाउँमा लिएर आएर हामी युवाहरूको गर्छौँ भन्ने छैन। केही कार्यक्रमगत रूपमा चाहिँ अब यो तपाईँको बिना धितो लोन दिने कुराहरू, त्यसपछि गएर उद्योग व्यवसाय गर्नलाई चाहिँ केही सहयोग गर्ने कुराहरू, केही कम्पोनेन्टहरू आएको छ। त्यो हामी सरकारलाई धन्यवादै भन्छु। केही नआएको भन्दा, केही नहुनुभन्दा चाहिँ केही आएको छ। अब मानसिक स्वास्थ्यका कुराहरूमा युवाहरूको अहिले एकदम मेन्टल हेल्थको प्रब्लमको कुराहरू, यसमा युवा किशोर किशोरी बालबालिका महिलाहरू एकदम मेन्टल हेल्थको प्रब्लममा भन्ने केही कुराहरू जोड्ने प्रयत्नहरू भएका छन्। अब महिलाहरू छोरीहरूको लागि केही कार्यक्रमहरू आएका छन्, तथापि चाहिँ अलिकति इनोभेसनमा लगानी गर्ने भन्ने कुराहरू आएका छन्। यी आफैमा स्वागतयोग्य छन्, तर यतिले मात्रै त यति धेरै अहिले करिब करिब 42% भन्दा बढी युवाहरू छन्। यो 42% युवाहरू चाहिँ अब फ्युचरमा कहिले पनि यति पपुलेसन युवाहरूको निम्ति हुँदैन होला। यो त धेरै युवाको पपुलेसन भएको समयमा त युवाहरूको लागि सबैभन्दा धेरै लगानी गर्ने, सबैभन्दा बढी उनीहरूको सशक्तिकरण गर्ने, उनीहरूलाई नेतृत्वमा लिएर आउने हो नि त। हिजो चाहिँ नि युथ पार्लियामेन्टमा भाग लिने मान्छेहरू अहिले विश्वका युवा प्रधानमन्त्री भइसके होइन, उनीहरू चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव भइसकेको स्थिति छ होइन। अब तर हाम्रो देशको युवाहरू हामी चाहिँ के भयो भने हामीलाई चाहिँ नि हामी सधैँ यो राजनीतिक रूपमा भर्याङ हुने तर नेतृत्वमा नपुग्ने स्थिति देखियो। त्यसलाई चिरफार गर्नको लागि चाहिँ युवाहरूको लागि सरकारले लगानी गराउनु पर्यो, युवा मैत्री शासन प्रवर्धन गर्नु पर्यो र अहिलेको युवाहरूलाई शासन पद्धतिमा अगाडि बढाउँदै लाने कुरो भयो र अब आउने पुस्ताहरूको लागि पनि लगानी गर्नु पर्यो। त्यो भयो भने हामी चाहिँ अलिकति हाम्रो देशले चाहिँ नि युवाहरूलाई यहीँ रोक्न सक्छ, यहीँ बस्न सक्छ। अहिले अब करिब करिब दिनमा 1500देखि 2000को हाराहारीमा, यो ठ्याक्कै एकिन तथ्याङ्क पनि छैन कि बाहिर गएकै छन्। यसो तपाईँ अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर जानुभयो भने 4वटादेखि 5वटा चाहिँ त्यो बाक्स आएकै हुन्छ। 8-10वटा 15वटा चाहिँ व्हिल चेयरमा चाहिँ नि बिरामी भएर आउने युवाहरूको सङ्ख्या चाहिँ हामीले एकदमै त्यहाँ यसै सामान्य ढङ्गबाट हेर्दै देख्न सक्छौँ होइन। यसको तथ्याङ्कलाई व्यवस्थित गर्ने कुराहरू आफ्नो ठाउँमा छ, तर त्यसलाई कसरी रोक्न सकिन्छ? त्यहाँ गइसकेपछि पनि सुरक्षाको कुरा छ कि हामी यहाँ पनि त्यसलाई राम्रोसँग व्यवस्थित गर्न सुरक्षित गर्न सकेनौँ, यहाँ रोक्न पनि सकेनौँ। उहाँ गइसकेपछि उनीहरूको आप्रवासन जुन सुरक्षाको कुराहरू छ, उनीहरूको रोजगारीको कुराहरू छ, त्यसलाई पनि सुरक्षित गर्न सकेनौँ। तर केही केही बिमाका कुराहरू, परिवारलाई भोलि दिने राहतका कुराहरूमा चाहिँ केही सुधारहरू भएको छ। त्यसले गर्दाखेरि बाहिर गएर आएका युवाहरूलाई पनि यहाँ केही छैन भन्ने अवस्था छैन, केही न केही आशावादी देखाउने पनि ठाउँ छ।
ती चिजहरू पर्याप्त हुन सक्ला। जस्तो मैले अलिक एउटा सन्दर्भ तपाईँसँग अहिले हालसालै भएको, अब हाम्रो दक्षिण एसियाको एउटा मुलुक बङ्गलादेशमा एक खालको त्यो विद्रोह भयो, खास झिल्को, सानो झिल्को जस्तो थियो, युवा विद्यार्थीहरूले आन्दोलन छेडे, त्यो अन्ततोगत्वा एक खालको त्यो सत्ता परिवर्तन, एक खालको त्यो नेतृत्वलाई चाहिँ त्यहाँ देशबाटै लखेट्ने जस्तो खालको एक खालको राजनीतिक त्यो खालको एउटा बदलाव ल्याइदियो। भले त्यहाँ थुप्रै व्यक्तिहरू, युवा जनशक्तिहरू, आन्दोलनकारीहरू, आन्दोलनमा लाग्नेहरूको चाहिँ त्यहाँ निधन भयो। यो खालको सन्देश भनौँ न, खास गरी हाम्रो नजिकको मुलुकमा, दक्षिण एसियाको एउटा महत्त्वपूर्ण मुलुकमा चाहिँ यो खालको घटना हुँदै गर्दाखेरि त्यसबाट जस्तो त्यसको झिल्को अथवा त्यसको केही प्रभाव नेपालमा भोलि पर्न सक्ने त्यो सङ्केत तपाईँले देखिराख्नु भएको छैन?
अब यस्तो छ, अब हामीले केही समय चाहिँ नि अगाडि चाहिँ श्रीलङ्काको पनि हेऱ्यौँ, अब अहिले हामी बङ्गलादेशको हेर्दैछौँ। अब हाम्रो देशमा पनि मुलुकमा चाहिँ 36 साल, 46 साल, 62 63 का त्यसपछिका मधेस आन्दोलनहरू, 10 वर्षको सशस्त्र द्वन्द्व, यो सबै हामीले भोगेरै आएको हो होइन। यसबाट चाहिँ पक्कै पनि हाम्रो नेतृत्वले केही पाठ सिक्नुभएको छ र छिमेकी राष्ट्रहरूमा जुन किसिमको कुराहरू देखिरहेछ, अब कन्टेस्टहरू फरक फरक हुनसक्छ त्यहाँको र यहाँको। र अब बङ्गलादेश, श्रीलङ्काको
तर कतिपयले चाहिँ अहिले जस्तो टिप्पणी यो पनि गरिरहेको देखिन्छ, हाम्रो सामाजिक सञ्जालहरू तपाईँले हेर्ने हो भने एक खालको आवेग चाहिँ कता कता त्यो झिल्को चाहिँ आवेग चाहिँ देखिन्छ कि तिमीहरू सचेत हौ है नेतृत्ववर्ग, तिमीहरू सचेत भएनौ भने भोलि घटनाक्रम चाहिँ नआउला भन्न त सकिँदैन भन्ने खालको सङ्केत किन गरिरहेछन् त अहिले मानिसहरूले?
अब यो सोसियल मिडिया चलाउने पनि धेरै खालका युथहरू हुन्छन् होइन। मैले सोसियल मिडिया अधिकांश युवाहरूको चाहिँ एउटा आक्रोश देखिन्छ, त्यही अघि के अरे आक्रोश र अब अहिले हामीले विवेकको कुरा गरेका थियौँ नि, आवेग र विवेकको कुरा हो।
मैले अधिकांश युवा पुस्ताको त्यो आक्रोश देखिरहेको छु।
अब त्यहाँको सन्दर्भमा र यहाँको सन्दर्भमा केही न केही राजनीतिक रूपमा फरक छ जस्तो लाग्छ मलाई। र हामी के कुरामा मात्र यो सन्दर्भमा के कुरा मात्र भनौँ भने चाहिँ विद्यार्थीहरू विद्रोहका बन्दुक पनि हुन्। हामी विभिन्न पोलिटिकल युथहरूले बेला बेलाको नाराहरू पनि हेर्छौँ, अति भयो भने सडकमा निस्कन्छन् र सडकमा निस्किसकेपछि उनीहरू निष्कर्षमा पुर्याउँछन् र निष्कर्षमा पुर्याउँदाखेरि कोही पनि बाँकी राख्न चाहन्नन् उनीहरूले भन्ने कुरा चाहिँ विगतमा पनि हाम्रो मुलुकले देखेको र अब अहिले छिमेकबाट पनि यसबाट चाहिँ हाम्रा पोलिटिकल लिडरहरू पनि अलिकति सजग हुने, आफूहरूमा राम्रा कामहरूको प्रचार प्रसार गर्ने, कमी कमजोरीहरूलाई आत्मसात गर्ने, आलोचनाहरू सुन्ने र भएका कमी कमजोरीहरूलाई चाहिँ सुधारेर अगाडि बढ्ने कुरामा चाहिँ उहाँहरूले केही न केही ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। तथापि अहिले नै यो स्थितिमा ठ्याक्कै बङ्गलादेशको र यहाँको केही परिस्थिति कुराहरू फरक छन्। अब अहिले चाहिँ दुईवटा मेजर पोलिटिकल पार्टीहरू चाहिँ एक ठाउँमा आउनु भएको छ होइन। अब कहिलेकाहीँ यो थोरै सिट हुनेहरूको धेरै मिलाउँदाखेरि कहिलेकाहीँ के भयो भने अस्थिरता हुने, हामी बिना केही पनि हुँदैन भन्ने खालको भाष्य पनि निर्माण भयो। अनि कहिलेकाहीँ कतिपय कुरा हाम्रो बोल्ने भाषा, तौर तरिका, हामीले डिलिङ गर्ने कुराले पनि यस्तो कुरामा अर्थ राख्छ। यो अब एउटा देशको मुलुकको ठुला राजनीतिक दलहरू जुन यो 62 63 होइन कि 7 सालदेखि 17 साल, 36 साल, 46 साल, 62 63सम्म आएको एउटा मूल राजनीतिक दलहरू एकै ठाउँमा हुनुहुन्छ। उहाँहरूले पनि सोच्नुभयो होला, उहाँहरूको लिडरसिपले पनि यो बङ्गलादेशको श्रीलङ्काको कुरा मात्रै होइन कि यहीँ हाम्रै देशका पनि कतिपय कुराहरू यहीँ पनि नयाँ नयाँ युवा साथीहरू आउनु भएको छ, नयाँ शक्तिहरू आएका छन्। उहाँहरूले भेल भने पनि, बाढी भने पनि, जे भने पनि उहाँहरू यहाँ आउनुभएको छ। हामीले अब अलिकति काम गरेनौँ, राज्यलाई अलिकति निकास दिएनौँ, अलिकति केही परिवर्तनका कुराहरू गरेनौँ भने चाहिँ गाह्रो छ है भन्ने उहाँहरूले पक्कै बुझ्नु भएको छ जस्तो लाग्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँ स्टुडियोसम्म आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो अवसर मलाई प्रदान गर्नुभयो, यसको निम्ति म यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आजको सिधा कुरामा हामीले खास गरी यो युवा सरोकारको विषयवस्तुमा अलि बढी केन्द्रित रह्यो। युवाका विविध विषयवस्तुहरू छन्, चाहे त्यो राजनीतिक होस्, सामाजिक होस्, आर्थिक होस्, यो विविध पक्षसँग जोडिएको मुलुकको खास गरी एउटा महत्त्वपूर्ण अंश, महत्त्वपूर्ण बागडोर भनौँ न, एउटा त्यो शक्ति, जनशक्ति जसलाई हामीले सही ढङ्गले परिचालन गर्न सकेको खण्डमा मुलुकको समृद्धिमा पनि त्यो शक्ति प्रयोग हुन सक्दछ। र यदि त्यो दुरुपयोग भएको खण्डमा त्यो त्यसभित्र रहेको एउटा आवेग जसरी अगाडि बढिरहेको छ त्यसलाई व्यवस्थित ढङ्गले त्यसलाई समायोजन गर्न सकिएन, सम्बोधन गर्न सकिएन भने त्यसले फेरि अर्को खालको स्वरूप पनि लिन सक्दछ। त्यो पछिल्लो समयमा खास गरी बङ्गलादेशमा पनि एउटा देखियो, त्यो युवा पुस्ताको विषयवस्तुहरू उहाँका आवाजहरूलाई समयमै सम्बोधन गर्न नसक्दाखेरि एक खालको एउटा घटनाक्रम घट्यो, जहाँ चाहिँ थुप्रै व्यक्तिहरू युवा पुस्ताहरूको मृत्यु पनि भएको छ। त्यसले राजनीतिक रूपमा पनि एउटा अस्थिरता, एउटा अर्को खालको एउटा फड्को मारिदिएको छ र त्यसले विश्वव्यापी रूपमै एक खालको त्यो सन्देश पनि दिएको छ। नेपाल लगायतका विश्वभरि नै त्यो खालको सङ्केत पनि दिएको छ। यी र यस्तै विषयवस्तुमा बढी केन्द्रित रहेर हामीले आजको सिधा कुरामा संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना युवा अभियन्ता जो राष्ट्रिय युवा परिषदका उहाँ कार्यकारी सदस्य पनि हुनुहुन्थ्यो, तिलोत्तम पौडेल आज मेरो पाहुना हुनुहुन्थ्यो। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।